यो भिड जनकपुरमा नेपालको एकमात्र रेल चढ्न कुरेका यात्रुहरूको हो। दैनिक 2700 देखि 3000 यात्रु धनुषाको कुर्था र भारतको जयनगर बीच 35 किलोमिटरको यात्रा गर्छन्। 5 डब्बाको दुईवटा रेल दिनमा दुई पटक आवत जावत गर्छन्। विक्रम सम्वत 2068 साल असार 1 गते नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रेल विभागको स्थापना गरियो। उचित पूर्वाधारको निर्माण भएपछि नेपाल सरकारले भारतको कोङ्कण रेलवे कर्पोरेसनसँग खरिद गरेको दुईवटा रेल 2077 साल असोजमा नेपाल आइपुग्यो, जसको मूल्य भन्सारसहित 1 अर्ब रुपैयाँ थियो। 2078 साल चैत 19 गते नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि यो रेल सेवा सुरु भएको हो। तर नेपालमा रेलको इतिहास भने पुरानो छ। नेपालमा पहिलो पटक रेल सेवा सन् 1927मा सञ्चालन भएको थियो। 48 किलोमिटरको उक्त रेल सेवा नेपालको अमलेखगञ्जदेखि भारतको रक्सौलसम्मको थियो। यो सन् 1960 सालमा बन्द भयो। अहिले सञ्चालन भइरहेको रेलको व्यवस्थापन नेपाल रेलवे कम्पनीले गर्दै आएको छ। रेल विभाग र नेपाल रेलवे कम्पनीका कर्मचारी बाहेक रेल सञ्चालनका लागि 125 कर्मचारी छन्, जसमध्ये रेल चालक, स्टेसन म्यानेजर, इन्जिनियर जस्ता पदमा 20 जना भारतीय छन्। नेपालमा दक्ष जनशक्तिको अभावका कारण भारतीय कर्मचारी रहेको नेपाल रेलवे कम्पनीको भनाइ छ। रेलको व्यवस्थापन गर्दै आएको नेपाल रेलवे कम्पनीका अनुसार सञ्चालन भए यता रेल सेवाबाट मासिक आम्दानी लगभग 65 लाख रुपैयाँ छ। दुई देशबीच भएको सम्झौता अनुसार भारतीय कम्पनीलाई नेपालले भारतीय कर्मचारी र व्यवस्थापनको लागि मात्र मासिक 1 करोड 43 लाख रुपैयाँ तिर्नुपर्छ। यदि कर्मचारी नेपाल रेलवे कम्पनीले आफै राख्न सके यो खर्च कम हुने कम्पनीको भनाइ छ। यसबाहेक नेपालमा रेल सम्बन्धी कस्ता कस्ता योजना छन् त?
पहिलो कुरा त नेपालभित्रको आफ्नो भनौँ न भूमिमा बन्ने पूर्व पश्चिम रेलको कुरा छ। डिटेल प्रोजेक्ट रिपोर्टिङको कामहरू अलमोस्ट तयारै भइसकेको छ। अहिले जुन बर्दिवासबाट निजगढतर्फको खण्डमा चाहिँ नि रेलमार्गको निर्माणको काम पनि भएको छ। अहिले 70-80 किलोमिटर स्ट्रेचमा चाहिँ हामीले रेलमार्गको निर्माणको कामहरू अगाडि बढिरहेको छ। टेन्टेटिभली भन्नुपर्दाखेरि चाहिँ 136 किलोमिटर्स रक्सोलदेखि काठमाडौँको रेलवे ट्र्याक चाहिँ बन्ने भन्ने कुरो छ। उत्तरी छिमेकी राष्ट्र जुन चीनबाट हाम्रो नेपाल जोड्ने चाहिँ केरुङबाट काठमाडौँसम्मको रेलवेको पनि पूर्व सम्भाव्यता अध्ययन चिनिया विशेषज्ञहरूबाट चाहिँ नि सम्पन्न भइसकेको अवस्था छ। केरुङ काठमाडौँ चाहिँ नि अध्ययनकै क्रममा छ। पूर्व सम्भाव्यता अध्ययनले जुन कुरो देखायो त्यसभन्दा पछाडिको भनेको अब डिटेल स्टडी हुन बाँकी छ। अब अर्को रक्सोल काठमाडौँको कुरा चाहिँ अहिले अध्ययनकै क्रममा छ, मैले भनिहालेँ। त्यो चाहिँ अलरेडी अध्ययन चाहिँ स्टार्ट नै भइसकेको छ र almost it should be completed within few months. अब जुन तिनटै भन्दाखेरि दुईवटा चाहिँ अध्ययनकै भयो। अब हाम्रो नेपालभित्रको आफ्नो पूर्व पश्चिम रेल चाहिँ अध्ययनको काम करिब करिब सम्पन्न भइसकेको छ। हामी निर्माणमा पनि सुरु गरिसकेका छौँ होइन, निर्माणको काम पनि। अब अलिकति निर्माणको गति चाहिँ अलि ढिलो पक्कै हो। त्यो 7.5 मिटरको चौडाइको जुन रेलमार्गमा तपाईँले एउटा ट्र्याक रेल जाँदाखेरि पनि त्यसले सयौँ ट्रक सामान चाहिँ एउटा रेलगाडीले लिएर जान्छ। जबकि हामी अहिले 8 लेन हाइवे भन्छौँ, अझ 10 लेन हाइवेको कुरा गर्छौँ भनेको तपाईँ हेर्नुहोस् त्यहाँ कति इन्भेस्टमेन्ट छ, कति जग्गा आवश्यकता छ। अब रेलवे ट्रान्सपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँले it's most economical भन्छ। अब यो जुन जल यातायात भन्दा त होइन होइन, तर अरू ट्रान्सपोर्टभन्दा चाहिँ नि भनौँ न अब हाम्रो रोड ट्रान्सपोर्टभन्दा रेलवे ट्रान्सपोर्टमा चाहिँ यदि फ्रेट भनौँ गुड्सहरू ढुवानी गर्ने हो भने 1/6 अफ the कस्टमा चाहिँ ढुवानी हुन्छ भनेपछि it's more economical होइन। अब सबै कुराले अब हामीले एनालाइसिस गर्ने हो भने रेलवे चाहिँ नि चाहिँदैन भन्ने कुरो चाहिँ सायद भन्न सक्दैनौँ हामी। मुख्य कुरो त it's a huge investment. हामीसँग विद्यमान रिसोर्सेसबाट चाहिँ नि गरिहालौँ भन्ने अवस्था नभएर हो कि होइन। र अब हामीले सायद रिसोर्स मोबिलाइज गर्नलाई अथवा हामीले त्यसमा चाहिँ नि इन्भेस्टमेन्ट ल्याउनलाई पनि अलिकता नसकिराखेको हो कि।